यो धनुषाको धनौजी गाउँपालिकाको लखौरी पश्चिमबारी गाउँ हो। यो पोखरीको डिलमा 3 घर दलित परिवारको बसोबास छ। धनकी देवी लक्ष्मीको स्वागतका लागि यी घरका महिलाले लक्ष्मी पूजामा माटोको लेप लगाएको भित्तामा फूलको चित्ताकर्षक चित्र कोरे।
कोठा घर छेछारे चूनसँ लीलसँ हमसब ओहि टुटले फाटले चिकन करै छी, से देखऽमे नीक लागल। लोक कोठा चिकन करै, हमसब टुटले चिकन कऽ कऽ रहै छी। दीपावली ओहिमे मनबै छी हमसब।
जनकपुरधाम छेउछाउमा बस्तीमा 3 दशक अघिसम्म पनि घरका भित्तामा जताततै मिथिला चित्रकला देख्न पाइन्थ्यो। तर परम्परागत मौलिक घरहरूलाई पक्की घरले विस्थापन गर्दै लगेसँगै मिथिला चित्रकला बनाउने क्रम पनि घट्दै गएको छ। अब त बचेखुचेका कच्ची घरमा मात्र सामान्य चित्र कोरेको भेटिन्छ।
गरीब दुखिया है तऽ अपन पारि लेलक अपन सुकरातीमे, बुझलियै। तऽ आब कतऽसँ एतै कथी, आब कोठा नहि, सबके कोठे भऽ गेलै आब, नहि तऽ बड्ड लोक पारै छलै।
आ भेल तऽ मिस्त्री केओ चलेलक, केओ ओहिना बैठल, केओ कथू कयलक, आब होबे नहि करै है, करबे नहि करै है।
महिलाको संस्कारसँग जोडिएको लोककलालाई संस्थागत रूपमा अगाडि ल्याउने काम सन् 1992मा जनकपुरधाममा स्थापना भएको नारी विकास केन्द्रले गरेको हो। मिथिला पेन्टिङलाई आय आर्जनसँग जोड्न यो संस्थाले गरेको प्रयासलाई पछ्याउँदै मिथिला कला सिर्जना गर्ने र विश्वभरि नै पेन्टिङ बिक्री वितरण गर्ने हाल दर्जनौं संस्था छन्। यसको थप प्रचार प्रसारका लागि 64 वर्ष अघि निर्माण भएको जनकपुर चुरोट कारखानाको बाहिरी पर्खालको 3500 फिटमा मिथिला पेन्टिङ कोरिएको छ। 50 जना कलाकारले सडक पेटीमा बसेर ब्रस र एक्रेलिक रङले लहरे भित्तामा राम सीताको विवाह समयको प्रतीकात्मक चित्र लगायत मिथिला संस्कृति, रहनसहन, खानपान र विविधता झल्काउने 160वटा चित्र कोरेका छन्। यसका लागि मधेस सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयले 20 लाख रुपियाँ खर्चेको छ।
आफ्नो धर्म, संस्कृति, कला, साहित्यको प्रदर्शन गर्ने ठाउँमा मिथिला आर्ट वा मिथिला चित्रकला अलिकति प्रवर्धन योग्य नै भएको कारणले गर्दा हामी त्यसलाई बाहिरपट्टि त्यसलाई त्यो वालमा हामीले सजाएका हौँ।
जानकारहरूका अनुसार माटोको भित्तामा मिथिला पेन्टिङ गर्दा प्राकृतिक रङ प्रयोग गरिन्थ्यो, तर सिमेन्टको पर्खालमा पेन्टिङ गर्न थालेपछि अहिले एक्रेलिक रङको प्रयोग हुन थालेको हो। मिथिला नरेश जनकले छोरी सीताको विवाहमा अयोध्याबाट आएका जन्तीको स्वागतका लागि जनकपुर धामका भित्तामा मिथिला चित्र बनाउन लगाएको किंवदन्ती छ। मिथिला लोकचित्रले मिथिला सभ्यताको मौलिकतालाई धानेको छ। महिलाहरूको मनमा उठेका स्वाभाविक कल्पना र उद्वेगहरूलाई चित्र मार्फत व्यक्त गर्ने गर्थे। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।